सासु आमाको पुण्यतिथिमा वृद्ध आश्रम पुगेकी माया स्मृति पुन दिदी सासु आमालाई सम्झिएर डाक्को छोडेपछि अन्तत रुँदै यस्तो भनिन्, हेर्नुहोस्।
मेरी प्यारी आमा,
माया ममता अति दिनु होला त्योलाई।
सायद सात जुनीसम्म पनि त्यस्तै सासूहरू मिल्नुहोस् भन्छु मैले, किनकि मान्छेले भन्छ नि सासूहरू कतिको नराम्रो पर्नुहुन्छ, बुहारीहरू कति नराम्रो पर्नुहुन्छ भन्नुहुन्छ, तर मलाई चाहिँ यस्तो लाग्छ कि यत्रो वर्ष मैले सासूसँगै बिताएँ, अहिलेसम्म पनि म सात जुनीसम्म पनि त्यही सासूलाई अपेक्षा गर्छु, जुन कि आमाको महसुस कहिले पनि कमी महसुस हुन दिनु भएन।
दर्शक वृन्द, दाङको घोराईमा लामो समयदेखि व्यवसाय गर्दै समाजसेवामा लाग्नुभएका माया स्मृति पुन र जनक पुन, जो आफ्नो आमाको छैटौँ पुण्यतिथिको अवसर पारी दाङको तुलसीपुरमा रहेको मानव सेवा आश्रममा खाद्यान्न बोकेर आश्रममा बस्दै आउनुभएका 80 जना जिउँदा भगवानहरूलाई आफ्नै हातले दिवा, चिया र नास्ता खुवाउन पुग्नुभयो। आफ्नै हातले चिया र बिस्कुट खुवाइसकेपछि हामीसँगको कुराकानीमा आफ्नो जन्म दिने आमा र कर्म दिने सासु आमालाई सम्झिएर दुवैजना यसरी भक्कानिनु भयो, हेर्नुहोस्। हामी चाहिँ अहिले मानव सेवा आश्रम दाङको तुलसीपुरमा छौँ। आदरणीय मेरो भेना समाजसेवी सफल व्यवसायी हुनुहुन्छ जनक पुन, सँगसँगै दिदी पनि आज यहाँ हामीसँगै हुनुहुन्छ। आज चाहिँ खास गरी भेनाजीको आमाको पुण्यतिथिको अवसरमा मानव सेवा आश्रममा आएर यहाँ भएका वृद्ध, अशक्त, बालक जस्ता धेरै जो हुनुहुन्छ उहाँहरूलाई केही खाद्यान्न सामान चाहिँ सहयोग गर्छौँ भनेर आइपुग्नुभयो। उहाँहरूले आज 5 बोरा चामल, 1 कट्ठा दाल, सँगसँगै आज यहाँ मानव सेवा आश्रममा रहनुभएका 80 जना वृद्ध, अशक्त, अपाङ्ग र अप्ठ्यारोमा परेर यहाँ आइपुग्नुभएका व्यक्तिहरूलाई चिया र बिस्कुट खाजाको रूपमा चाहिँ खुवाउँदै हुनुहुन्छ। आज यसै विषयमा रहेर संक्षिप्त कुराकानी गर्नेछौँ। भेना र दिदीलाई एकदमै स्वागत सँगसँगै धेरै धेरै धन्यवाद।
धन्यवाद। सर्वप्रथम त यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुभएकोमा प्यारो सालो वीरेन्द्र घरती मगरप्रति आभारी छु र त्यस सँगसँगै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यो मानव सेवा आश्रम, जसले यो यति पुण्य कर्म गरिरहनु भएको छ, त्यो पुण्य कर्मको सानो खुट्किलोमा हामीलाई पनि स्थान दिनुभएको छ। थोरै भए पनि मनको सन्तोषको लागि भए पनि थोरै स्थान दिनुभयो, हामीले पनि केही खाद्यान्न कुराहरू ल्याउन पायौँ, यो मौका दिनुभयो, यो अवसर जुराइदिनु भयो। मानव सेवा आश्रमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब बाउआमा अब हर चाहे जोसुकै होस्, जो जिउँदो रहँदासम्म हेरविचार गर्ने हो, मरिसकेपछि रोएर कराएर त्यो फर्केर पनि आउँदैन। जसकारण जिउँदो हुँदाखेरि आफ्नो बाउआमा, वृद्ध बाउआमाको जिउँदा हुँदा नै कदर गर्नुहोस्, सेवा गर्नुहोस्। मरिसकेपछि, बितिसकेपछि फेरि पनि मलाई मेरो बाउ चाहियो, मेरो आमा चाहियो भनेर त्यो सम्भव त छैन। त्यसकारण मेरो दिवङ्गत आमाको सपना कसैलाई पनि नराम्रो नगर्नु भन्ने यस्तो टाइपको मम्मीको सपना थियो। त्यसकारण आज दिवङ्गत हुनुभएको दिनको सम्झनामा म यो मानव आश्रममा आएको, यसको लागि धेरै धेरै धन्यवाद।
कसरी सम्झिनुहुन्छ आफ्नो आमालाई आजको दिनमा? कति पुण्यतिथि हो?
आजको दिनमा हाम्रो मम्मी 6 वर्ष भइसक्नुभयो दिवङ्गत हुनुभएको। आमा भन्ने शब्द मैले यहाँ के बयान गर्न सक्ने अवस्थै छैन। आमा यस्तो चिज हो जुन चिजलाई बयान गरेर सम्भव नै छैन। आमाको सब बारेमा जति नै सुकै बोले पनि त्यो एकदम अपुरो छ। त्यसको लागि म बोल्न सकेन। आमाप्रति मेरो एकदम गहिरो संवेदना छ। आमा जहाँ हुनुहुन्छ खुसी रहनुहोला र सबैले आफ्नो बाबुआमालाई जिउँदो हुँदाखेरि कदर गरिदिनु हुन सबैसँग अनुरोध गर्दछु।
हस्, यतापट्टि दिदी हुनुहुन्छ। दिदी आँखाभरि आँसु लिएर बसिरहनु भएको छ। हाम्रो समाजले सासु आमाको दर्जा दिए तापनि आज तपाईँको सासु आमालाई, आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ दिदी?
सबैजनालाई मेरो नमस्कार। भगवान रूपी मानव सेवा आश्रम खोलेर बस्नुभएका भगवान, जिउँदो भगवान हुनुहुन्छ उहाँहरू। यति धेरै कता कता कुना कन्दरामा छरेर बस्नुभएका, जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, मानसिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूको हरेक झन्झटिलो कामलाई पनि उहाँहरूले झन्झट नमानिकन, झर्को नमानिकन पनि यो आश्रम खोलेर उहाँहरूले साथ दिनुभएको छ, पुण्यको काम गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। यो मैले फर्स्ट टाइम देख्दैछु होइन। म चाहिँ अब दाङ घोराई बस्न त अब धेरै समय भयो बसेको है, तर पनि मैले पहिलोचोटि मेरो भाइ वीरेन्द्र मार्फत चाहिँ मैले मानव सेवा आश्रम कहाँ छ भाइ भनेर सोद्धाखेरि भाइले चाहिँ मानव सेवा आश्रम चाहिँ उहाँ छ है दिदी भनेर सिकाएको हुँदा मेरो चाहिँ मनदेखि भित्री आत्मादेखि मैले भएर चाहिँ दिएको होइन, सानो एक मुठी एक गाँस उहाँहरूको लागि एक छाक नभए पनि एक गाँस एक मुठी मात्रै भए पनि मैले केही सहयोग गरौँ न त भन्ने भाव जागेको हुँदा चाहिँ जिउँदो भगवान् भनेको उहाँहरू नै हुनुहुन्छ। जति पूजा गर्नुहुन्छ मठ मन्दिरभन्दा बेसी चाहिँ हामीले उहाँहरूलाई नै हेर्नुपर्छ भन्ने मेरो कन्सेप्टमा गएको हुँदा चाहिँ धेरै त सकिनँ, तर थोरै भए पनि उहाँहरूलाई हेरौँ, उहाँहरूलाई अलिकति थप खुट्किलो, धेरै त एकैचोटि गर्न नसकौँला, थोरै थोरैबाट भए पनि उहाँहरूलाई राहत हुन्छ, धेरै सजिलो हुन्छ भन्ने महसुस भयो। त्यो भएको हुनाले चाहिँ मैले आज मेरो जन्म दिने मेरी आमालाई पनि धेरै मिस गरेको छु है, र मेरो कर्म दिने मेरी आमालाई होइन, जुन स्वर्गीय हुनुभयो उहाँको नाममा पारेर आज मैले सायद उहाँहरूको अगाडि मलाई रुन मन थिएन, उहाँहरूमा चाहिँ मैले मेरो आमा बुवा नै देखेँ कि जिउँदो भगवान् उहाँहरू हुनुहुन्छ। त्यसैले जति पनि हुनुहुन्छ है, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जति पनि हुनुहुन्छ तपाईँको जिउँदो भगवान् आमा बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ सम्मान गर्नुहोस्, माया गर्नुहोस्, सक्नुहुन्छ एक गाँस खान दिनुहोस्। यसरी बेवारिसे हुनुहुन्छ, बेवारिसे उहाँहरूलाई मानव सेवा आश्रमले चाहिँ एकदमै टेवा पुऱ्याइरहेको छ। तपाईँहरूले पनि केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले एकचोटिको नास्ता नखाइकन भए पनि उहाँहरूलाई राम्रो देख्न चाहनुहुन्छ भने चाहिँ दाङ तुलसीपुर मानव सेवा आश्रमलाई चाहिँ तपाईँहरूले सेवा तपाईँहरूले सत्कार गर्न सक्नुहुनेछ र तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। सहयोग गरिदिनु होला सबैजना, मेरो अपिल छ। मेरो जिउँदो भगवान्, मेरो आमा बुवाको ठाउँमा जिउँदो भगवान्हरू हेरेर बस्नु भएको छ उहाँहरूले, उहाँहरू नै जिउँदो भगवान् हो। जुन मानव सेवा आश्रममा विभिन्न मानसिक टर्चरहरू लिएर पालदेखि लिएर हरेक चिजमा टेन्सनहरू उहाँहरूलाई पनि हुन्छ। उहाँहरूले यति धेरै सहयोग गर्नु भनेको, यसरी खट्नु भनेको उहाँहरू नै जिउँदो भगवान् हो। त्यसैले चाहिँ तपाईँहरू जति पनि सक्नुहुन्छ जिउँदो भगवान्हरूलाई अझै माथि बढाउन अवसर दिनुहुन्छ, ठाउँ दिनुहुन्छ, उहाँहरूलाई पनि एउटा सिँढी थप्न मद्दत गर्न सक्नुहुनेछ। तपाईँहरूले जति पनि देश तथा विदेशमा हुनुहुन्छ सबैजना भाइ बहिनीलाई सकिन्छ, जति सकिन्छ त्यति चाहिँ मानव सेवा आश्रमको लागि तपाईँहरूले गरिदिनको लागि धेरै अनुरोध गर्छु। र यो अवसर दिने मेरो प्यारो भाइ, मानव सेवा आश्रमलाई आफै पनि यति अगाडि बढाउन यति गाह्रो छ, यति वर्ष समयदेखि उहाँहरूले अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई पनि तपाईँको एक सिक्का एक रुपियाँले नै तपाईँहरूको भन्छ नि थोपाबाट समुद्र बन्ने हो। त्यसैले तपाईँहरूले एउटा रुपैयाँबाट है, तपाईँले रुपैयाँबाट सहयोग गर्नुभयो भने पनि हजार बन्न सक्छ, करोड बन्न सक्छ। त्यसैले चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद सबैजनालाई।
आफ्नो सासु आमालाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
कुनै बोल्ने शब्द छैन है। मेरो प्यारी आमा,
माया ममता अति दिनु होला त्योलाई।
सायद सात जुनीसम्म पनि त्यस्तै सासूहरू मिल्नुहोस् भन्छु मैले, किनकि मान्छेले भन्छ नि सासूहरू कतिको नराम्रो पर्नुहुन्छ, बुहारीहरू कति नराम्रो पर्नुहुन्छ भन्नुहुन्छ, तर मलाई चाहिँ यस्तो लाग्छ कि यत्रो वर्ष मैले सासूसँगै बिताएँ, अहिलेसम्म पनि म सात जुनीसम्म पनि त्यही सासूलाई अपेक्षा गर्छु, जुन कि आमाको महसुस कहिले पनि कमी महसुस हुन दिनु भएन। उहाँ जस्तै सासूलाई उहाँले हामीलाई छोडेर जानुभयो, छोडेर गए पनि हामीलाई माथिबाट हेर्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ त्यो त थाहा छैन। मरिसकेपछि म चाहिँ के भन्छु, जिउँदो हुँदा चाहिँ सबैजनाले कदर गर्नुहोस्, मरिसकेपछिको अर्थ रहँदैन। त्यसैले हरेक कुराहरू जिउँदो रहँदाखेरि वास्ता गर्नुहोस्, कदर गर्नुहोस्। जसरी मानव सेवाले जिउँदो मान्छेहरूलाई सेवा गरिराख्नु भएको छ त्यसरी नै हजुरहरूले पनि आमालाई सेवा गर्नुहोस् भन्दै मेरी प्यारी सासूलाई
हस्, यहाँ दुवैजनालाई एकदमै धन्यवाद। आज थोरै भावुक, आज भेना पनि म कति समय हिँडेँ, तर आज आमाको पुण्यतिथिको दिन आज दिदी भेना यसरी रोइराख्दाखेरि साँच्चैकै
मैले फर्स्ट टाइम रोएको देखेँ उहाँलाई, साँच्ची हो।
है
म एउटा कुरा के भन्छु भनेपछि यहाँ जति पनि हुनुहुन्छ आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म तपाईँहरूले टाढैबाट भए पनि केही सहयोग गरिदिनुहोस् भन्न चाहन्छु है।
आमा बुवा।
मेरो मनदेखि हजुरहरूलाई यति।
हस् हस्।